नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देसितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2083 साल वैशाख 6 गते आइतबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईंहरूको माझ म भिक्षु विमलो, श्री सिद्धिमंगल बुद्ध विहार, सिद्धिपुर, सानागाउँ थसी, महालक्ष्मी नगरपालिका वडा नम्बर 6, बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, हामीले धर्म देशना गर्ने क्रममा हिजो आज हामीले विभिन्न विषयहरूमा देशना गरेँ। नयाँ वर्षको उपलक्ष्यमा पनि देशनाहरू गरेँ। त्यस्तै गरी आमा बुवाहरूका गुणहरूको बारेमा पनि हामीले देशना गरेँ, किनभने औँसी पनि सकिसकेको छ। र हिजोसम्ममा त हामीले यसरी नै वैशाख महिनाको सुरुवातको क्रममा नववर्षको उपलक्ष्यमा हामीले देशना गरेँ। त्यस्तै गरी चाहिँ यो औँसीको बारेमा आमा बुवाहरूको गुण उपकारलाई लिएर पनि हामीले देशना गर्दै, हैन। यहाँनिर हामीले समयलाई लिएर हामीले देशनाहरू गरेँ। त्योभन्दा पहिला चाहिँ हामीले देशना गर्दै आइरहेको देशना भनेको चाहिँ भगवान बुद्धका अष्टमहाविजय, आठवटा महान विजयहरूमाथि हामीले प्रकाश पार्दै देशना गरिरहेका थियौँ, हैन। मार विजय, देवमार, यानि कि वशवर्ती देव मार विजयको बारेमा पनि हामीले देशना सकाएँ। त्यस्तै गरी हामीले नालागिरी हात्ती विजय सन्दर्भमा हामीले देशना गरिरहेका थियौँ र नववर्ष यो चाहिँ औँसीको सन्दर्भमा त्यो देशनालाई हामीले अलिकति थाती राखेका थियौँ, होइन। आज चाहिँ तपाईंहरूको लागि चाहिँ यो भगवान बुद्धका अष्टमहाविजय कथा देशना अन्तर्गत तपाईंको लागि आज नालागिरी हात्तीमाथिको विजयलाई लिएर अलिकति प्रकाश पार्नु पर्ला। हुन त अस्ति योभन्दा पहिला पनि नालागिरी हात्ती विजय सन्दर्भमा केही थोर बहुत जानकारी तपाईंलाई दिइसकेको थिएँ, होइन। भगवान बुद्धले मैत्री भावले कसरी नालागिरी हात्तीमाथि कसरी विजय प्राप्त गर्नुभयो भन्ने कथावस्तु छ। अब यो सन्दर्भमा त तपाईंहरूको लागि चाहिँ अस्ति हामीले कुरा गर्दै गर्दाखेरि नालागिरी हात्तीको विजय कथामा देवदत्त अजातशत्रुको कुराहरू पनि आउँछ। किन भन्दाखेरि देवदत्तले नै अजातशत्रुको सहारा साथ लिएरै नालागिरी हात्तीलाई भगवान बुद्धको हत्या गर्नको लागि भिक्षाटन आउँदै गर्दाखेरि त्यो बाटोमा नालागिरी हात्तीलाई छोड्नु भएको थियो नि त। त्यसैले नालागिरी हात्तीको कथावस्तुमा यो देवदत्त र अजातशत्रुको कुराहरू पनि उठ्छ, होइन। अब यो नालागिरी हात्ती भनेको त अरूसँग कहाँ हुन्छ र? अब त्यो देवदत्तसँग त थिएन नालागिरी हात्ती। नालागिरी हात्ती कोसँग लियो त भन्दाखेरि अजातशत्रु, होइन? त्यति बेलासम्म त ऊ राजा पनि भइसक्यो तपाईँ, होइन? अब देवदत्त तपाईँको चाहिँ समथ भावनाको अभ्यासले गर्दाखेरि ऋद्धि सिद्धि पनि प्राप्त भिक्षु हो त्यो चाहिँ।
यो त राजकुमारको रूप लिएर शरीरभरि तपाईँको चाहिँ सर्पै सर्पले बेरेर हैन तपाईँको चाहिँ अजातशत्रुको अगाडि त्यसरी आकाश मार्गबाट उडेर जानुभएको थियो नि त, उसलाई प्रभावित बनाउनको लागि। मान्छेहरू रिद्धि सिद्धिमा प्रभावित हुन्छ, हेर्नुहोस् है, ज्ञान ध्यानमा प्रभावित भन्दा पनि मान्छेहरू रिद्धि सिद्धिमा प्रभावित हुन्छ। तर त्यो रिद्धि सिद्धिले तपाईँको चाहिँ ज्ञान ध्यान भन्दा पनि तपाईँको मुक्ति प्राप्त गर्ने त्यो होइन, तर मान्छेहरू रिद्धि सिद्धिमै प्रभावित हुन्छ। अब यो अजातशत्रु पनि त्यस्तै छ, रिद्धि सिद्धिमा प्रभावित भइहाल्यो होइन। देवदत्तको त्यस्तो रूप देखेर है, सर्पै सर्प होइन ले बेरिएको शरीर पुरै सर्पको रूप जस्तो लिएर अजातशत्रुको चाहिँ तपाईँको कोठामा आकाश मार्गबाट उडेर जानुभएको हुन्थ्यो। अजातशत्रु त एकछिन त तर्सेर को हो भनेर, तिमी को हो भनेर सोध्नु भएको थियो। त देवदत्तले चाहिँ तपाईँको त्यो रूपलाई परिवर्तन गरेर देवदत्तको रूपमा उत्पन्न भएर म त देवदत्त हुँ होइन, भगवान बुद्धको सालो, म त एकदम होइन रिद्धि सिद्धि प्राप्त भिक्षु हो नि, एकदम प्रभावशाली भिक्षु हो नि होइन। यो अजातशत्रुलाई अब पछि त राजा भइसकेपछि मात्रै त्यो नालागिरी हात्ती लिएको हो, पछि त उसलाई पहिला प्रभाव पार्नको लागि त्यो कार्यहरू गरेको। अब यो अजातशत्रु पनि बडा प्रभावित भयो, ओहो कस्तो रिद्धि सिद्धि प्राप्त बाबा, यो त महान भिक्षु पो रहेछ त, यो देवदत्त त महान भिक्षु पो रहेछ भनेर चाहिँ अब प्रभावित भइहाले। देवदत्तले उसलाई चाहिँ अब अलिकति यो राज्य सत्ताको लोभ देखायो। तिम्रो बुबा बिम्बिसार कति वर्ष बाँच्छ बाँच्छ, युवा अवस्थामा राजा भएर राज्य सुख भोग गर्न पाए पो राज्य सुख भोग गरेको मजा हुन्छ त। अब तिमी त बुढै हुन्छ जस्तो छ, तिम्रो बुवा बरु होइन बित्दैन, तिमी नै बित्ला जस्तो छ, अनि कसरी राज्य सुख भोग गर्छौ तिमीले? त्यसैले चाहिँ यो राज्य सत्तामा भनेको चाहिँ छोराहरूले आफ्नो बुवाहरूलाई हत्यासम्म गरेर जेलमा थुनेर होइन राज्य सत्ता लिएको इतिहास धेरै छ। तिम्रो पिताले तिमीलाई राज्य सत्ता दिँदैन भने तिमीले खोसेर भए पनि लिएर तिमीले राज्य सुख भोग गर्नुपर्छ, नत्र त खेर जान्छ नत्र त राजकुमार मात्र भएर तिमी बित्छ, राजा बन्न पाउँदैन तिमी। र राजपरिवारमा यस्तो परम्परा त चल्छ नै, तपाईँको छोराले आफ्नो बुवालाई मारेर राज्य सत्ता लिने त यो त सामान्य कुरा हो भनेर उसलाई चाहिँ दिमागमा अर्कै किसिमको चाहिँ कुराहरू चाहिँ भित्र्याएर त्यो दिमागलाई खलबलाएर अजातशत्रुलाई चाहिँ आफ्नै पितालाई पनि तपाईँको हत्यासम्म गराएर राज्य सत्ता हडप्ने जस्तो चाहिँ कुराहरू दिमागमा लगाएपछि त अजातशत्रु बुद्धि नभएको हैन, अब देवदत्तको सङ्कटमा परेको। उसले त हो कि क्या हो भने जस्तो गरेर आफ्नै पितालाई तपाईँको चाहिँ कारागारमा राखिदियो, झ्यालखानामा राखिदियो, जेलमा कोचेर त्यहाँ आखिर जेलमै उसको मृत्यु भयो होइन, जेलमै उसको मृत्यु पारिदियो भनौँ न अब यो अजातशत्रुले। ओहो, बिम्बिसारलाई त तपाईँको चाहिँ भालाले घोची घोची रगतहरू निकालेको नि, सङ्क्रमण गरेर ध्यान बसेर ऊ लामो आयुसम्म बाँचिरह्यो भनेर त बाबा भालाले खोचेर खोचेर अन्त त रगत बगेर त्यही पीडाले बिम्बिसार राजाको मृत्यु पनि भयो। त देवदत्तले अजातशत्रुलाई आफ्नो रिद्धि सिद्धिको प्रभावमा पारेर आफ्नो वशमा लियो क्या देवदत्तले। देवदत्तको इच्छा के थियो त भन्दाखेरि यतापट्टि अजातशत्रुलाई राजा बनाएर उसलाई चाहिँ शक्तिशाली बनाउने र त्यो राजाले आफ्नो वशमा पार्ने, यतापट्टि तपाईँको चाहिँ भगवान बुद्धलाई सम्म हत्या गरेर भगवान बुद्धको स्थानमा आफू बस्ने, यानि कि सङ्घको राजा आफै बन्ने, धर्मराज हुनुहुन्थ्यो नि त भगवान शास्ता, होइन? त्यो धर्मराजको स्थान आफूले लिएर आफू चाहिँ सङ्घहरूको राजा बन्ने, ऊ चाहिँ देशको राजा, त्यस्तो योजना बनाएको थियो। अब अज्ञानीहरू होइन, त्यस्ता चाहिँ मूर्खहरूको, बालमूर्खहरूको सङ्गतमा पर्यो भने त त्यही कुरालाई सही मानेर हिँड्छ नि त। यो अजातशत्रु पनि त्यसरी नै हिँडेको होइन। त भगवान शास्तालाई चाहिँ अब उतापट्टि उसले आफ्नो पितालाई चाहिँ हत्या गराएर राजा बन्न सफल भयो। अब यतापट्टि भगवान बुद्धलाई पनि हत्या गरेर ऊ भगवान बुद्धको स्थानमा आफूले चाहिँ स्थान ओगट्नु थियो। अब भगवान बुद्धले त के त भन्दाखेरि चाहिँ भगवान बुद्धले त तपाईँको चाहिँ यो देवदत्त जस्तो व्यक्तिलाई त भगवान बुद्धको स्थान त दिने कुरा भएन, होइन? देवदत्तलाई थाहा भयो भगवान बुद्धले मलाई चाहिँ त्यो स्थान दिँदैन। आफूसँग भिक्षु भएका शाक्य कुलपुत्रहरूको कस्तो मान सम्मान छ, आदर गौरव छ, दाताहरू पनि कति उहाँहरूलाई भेट्न जान्छ, होइन? दाताहरूले चतुष्प्रत्यय दान गरेर कति श्रद्धा आस्था गौरव राखेर इज्जत गर्छन्। उसँगै बनेका शाक्य कुलपुत्रहरू सबै अरू भिक्षुहरू शाक्य कुलपुत्रहरू त सबैको नियत राम्रो छ, मन शुद्ध छ, होइन? सबैको हित उपकार चिताउँछ, मैत्री भाव छ र सबै उपासक उपासिकाहरूले चतुष्प्रत्यय दान गरेर मान सम्मान वन्दना सत्कार गरेर होइन इज्जत पनि गर्छ। देवदत्तलाई गर्दैन। त देवदत्तलाई दाह हुन्थ्यो क्या तपाईँको, अरूको हो इज्जत मान सम्मान अरूलाई चाहिँ यो दाताहरूले होइन एउटा चतुष्प्रत्यय दान गरेर उनीहरूप्रति सेवा भाव गरेको देखेर देवदत्तलाई दाह हुन्छ। उनीहरू पनि राजकुमार, म पनि राजकुमार, उनीहरूलाई पनि त्यो दाताहरूले त्यसरी चाहिँ श्रद्धा आस्था राखे जस्तो मलाई पनि किन नराखेको, म पनि त भिक्षु हो, म पनि त राजकुमार हो, उनीहरूले जसरी दरबार त्यागेर आए मैले पनि त्यागेर आएको हो। उनीहरू ती भिक्षुहरूभन्दा म के कम छ, म पनि रिद्धि सिद्धि सम्पन्नै हो। उसलाई घमण्ड पनि थियो, घमण्ड पनि थियो, तर उसको नियतै खराब छ, उसको मनै तपाईँको बाङ्गो छ। अरू भिक्षुहरू त उसँगै भएका तपाईँको चाहिँ शाक्य कुलपुत्रहरू भिक्षुहरू छन् त, भगवान बुद्ध कहाँ भिक्षु बन्न आएको नि त पछि, होइन? ती भिक्षुहरू त तपाईँको सबै शुद्ध थिए, परिशुद्ध थिए, विशुद्ध थिए, मैत्री भाव राख्थे, कसैको ईर्ष्या गर्नु पर्दैन, मात्सर्य थिएन, मान अभिमान घमण्ड थिएन। ती शाक्य कुलपुत्रहरू भिक्षु भएकाहरूको सबैले चाहिँ उपासक उपासिकाहरूले पनि त्यस्तै कुराहरू त छन् नि, होइन? सबैले मान सम्मान। तर देवदत्त त्यस्तो थिएन, न मैत्री छ, न करुणा छ, न केही धर्मका कुराहरू सिकाउन सक्छ, होइन? न चाहिँ तपाईँको कुशल कर्म गर्नमा प्रोत्साहित गर्छ। खालि मनै त्यसको चाहिँ बाङ्गो बाङ्गो छ, नियतै खराब छ, लाभ सत्कार मान सम्मान मात्रै खोज्ने, आफूले धर्मको कामहरू गर्नुपर्ने चिजमा त वास्तै छैन। अनि त्यस्तालाई त कहाँ उपासक उपासिकाहरूले पनि वास्तै गर्दैन। तपाईँको चाहिँ गर्नु पनि हुन्न क्या। फेरि उपासक उपासिकाहरू पनि कहिलेकाहीँ यो अजातशत्रुका सन्तानहरू हुन्छन् क्या, कोही कोही उपासक उपासिकाहरू पनि खालि चाहिँ त्यो रिद्धि सिद्धिमा फुलेका उपासक उपासिकाहरू जस्तो कोही कोही उपासक उपासिकाहरू त कस्ता कस्ता भिक्षुहरू, कस्ता कस्ता देवदत्त जस्ता सन्तानहरूको पछिपट्टि लागेर बसिरहेको हुन्छ कहिलेकाहीँ त, अनि धोका पाउँछ, होइन? हेर्दाखेरि त तपाईँको रिद्धि सिद्धि देखाएपछि त हो जस्तो पनि लाग्छ, होइन? अनि त फसाद पर्छ। न धर्म दिएको छ, न कर्म दिएको छ, होइन? न शिक्षा दिएको छ, होइन? त्यस्तैमा चाहिँ अब चाहिँ संसारिक विषयवस्तुमै रमाउने खाले, चल्ने खाले त्यस्ता त्यस्ता भिक्षुहरूको पछि लाग्यो भने त देवदत्तको पछि लागे जस्तै हुन्छ, अजातशत्रुको हालत जस्तै हुन्छ तपाईँको चाहिँ, होइन? बुद्ध शिक्षामा चाहिँ कुनै पनि भिक्षुले उपासक उपासिकाहरूलाई चाहिँ शील समाधि प्रज्ञा दान शील भावनादि कुशल कर्म अभिवृद्धि गर्ने कार्यहरूको चाहिँ मार्ग प्रशस्त गरिएको छ कि छैन? त्योभन्दा अलावा यो चाहिँ संसारिक विषयवस्तुमा होइन तपाईँको मान सम्मान, तपाईँको चाहिँ लाभ सत्कार, होइन अभिमान घमण्ड लोभ त्यस्तोमा चाहिँ गरिएको छ कि त्यो उपासक उपासिकाहरूले पनि हेरेर त्यो अनुसारको चाहिँ अनुसरण गर्नुपर्छ। अब भगवान बुद्धको पालामा त तपाईँको त्यस्ता भिक्षुहरू छन् भनेपछि अहिले पनि नहोला भन्न त सकिँदैन नि तपाईँको। त्यसैले सबैले चाहिँ बुझ्नुपर्छ, उपासक उपासिकाहरूले पनि यसो बुझ्नुपर्छ। त भगवान बुद्धको शिक्षा हामीले साँच्चैकै लिने हो भने हामीले भगवान बुद्धको शिक्षा लिइसकेपछि गर्नुपर्ने काम कर्तव्य के हो त, त्यो अनुसारको चाहिँ मार्गमा हामी लागिरहेका छौँ कि छैनौँ, होइन? हामीलाई चाहिँ मार्गनिर्देशन गर्ने भिक्षुहरूले त्यो अनुसार गरिरहेको छ कि छैन, यसलाई बुझ्नुपर्छ क्या उपासक उपासिकाहरू, बुझ्नुपर्छ। तपाईँ भगवान बुद्धको शिक्षा अनुसारको हो जीवनयापन गरिरहेको छ कि छैन यी भिक्षुहरूले, होइन? शासनिक उद्धार गरिरहेको छ कि छैन, शासन चिरस्थायीको लागि योगदान पुर्याएको छ कि छैन, होइन? तपाईँको शील समाधि प्रज्ञा तपाईँको आर्य अष्टाङ्गिक मार्गमा हिँडेको छ कि छैन, हिँडाएको छ कि छैन, होइन? त्यस्ता उद्देश्य लक्ष्य राखेर चाहिँ अघि बढेको छ कि छैन, अनि त्यस्ताहरूको पछि लागे भिक्षुहरूको पछि लागे पो तपाईँ चाहिँ सुपटिपन्नो भगवतो सावक सङ्घो हुन्छ त तपाईँको चाहिँ, होइन र? अनि पो तपाईँको चाहिँ निर्वाण धर्मको साक्षात्कार गर्न सुप्रतिष्ठित हुन्छ त हामी, नत्र त कहाँ हुन्छ त, हुँदै हुँदैन। त्यो कुराहरू पनि तपाईँ जान्नुपर्छ, बुझ्नुपर्छ उपासक उपासिकाहरू, होइन? अनि मात्रै हाम्रो जीवन चाहिँ सही मार्गमा प्रतिष्ठित हुने हो भन्ने कुरालाई अलिकति मैले थपिदिएँ। अजातशत्रु देवदत्तको प्रति बडा प्रभावित भयो तपाईँको चाहिँ। अब उसलाई त चाहिने तपाईँलाई ज्ञान ध्यान भन्दा पनि उसलाई ऋद्धि सिद्धिमा चाहिँ प्रभावित हुने भयो नि त यो चाहिँ, होइन? अजातशत्रु देवदत्तलाई तपाईँको चतुप्रत्यय त यति दान गरेर, यति उसले चाहिँ पुण्य गरेर, उसको चाहिँ भक्तिभाव गरेर, उसको हरेक कुराहरूको पछि लागेर, ओहो अब चाहिँ त्यो देवदत्त फुर्ती भयो, मलाई त राजा महाराजाहरूले सम्म मलाई मान सम्मान गर्छ, म कति ठुलो भिक्षु म भन्न थाल्यो। हेर्नुहोस् है, अब त्यसरी चाहिँ त अब अजातशत्रु त राजा भयो नि त, तपाईँको चाहिँ एकदम शक्तिशाली प्रभावशाली राजा भइसक्यो नि त। अब बिम्बिसार राजाको छोरो होइन, अब बिम्बिसारलाई पनि तपाईँको चाहिँ जेलमा कोचेर त तपाईँको हत्या गराएर त तपाईँको चाहिँ राजा बन्न सक्ने, तैपनि प्रजाहरूले के गर्न सकेको त्यो राजालाई, होइन? हाम्रो देशमा त राजा नै फालिदिए भने जस्तो होइन, तिनीहरूले पनि फालिदिनु पर्ने हो त्यो अजातशत्रुलाई त। त्यति बेलाका जनताहरूले फाल्न सकेन उसलाई। ऊ त शक्तिशाली थियो भने जसले उसलाई बोल्छ सखाप पारिदिन्छ उसले, त्यस्तो छ अजातशत्रु। आफ्नो आफ्नो बुवालाई त हत्या गर्ने मान्छेले अब त्यो जनतालाई के गर्छ उसले? त्यही भएर जनताहरूले त खासै उसलाई चाहिँ निकाल्न पनि सकेन। अब यतापट्टि भिक्षु थियो देवदत्त, अब तपाईँको त्यो देवदत्त त एकदम घमण्डी भयो, ए मलाई त राजा महाराजाहरूले सम्मान गरेर ल हेर कुनै भिक्षुको यति लाभ सत्कार छ भनेर चाहिँ घमण्ड गर्ने। अब हुन पनि अरू अरू भिक्षुहरूलाई त उपासक उपासिकाहरूले मात्रै दान गर्ने होइन। अब त्यो अजातशत्रु त राजा भयो, देवदत्त र उसँग चाहिँ लाग्ने भिक्षुहरूलाई त ओहो जति भन्यो त्यति, ओहो देवदत्त कहाँ गएर अजातशत्रुले भेट्न जान्थ्यो तपाईँको चाहिँ जे जे आवश्यक छ त्यो त्यो लाभ प्राप्त गरिदिने त्यो देवदत्तले। ए देवदत्तको घमण्ड त ए तपाईँको चाहिँ धुलो पिठोबाट आकाशमा उड्यो उसको त, हेर म कति ठुलो, भगवान बुद्धको पनि त्यति लाभ सत्कार छैन, मेरो लाभ सत्कार छ, होइन? राजा जस्तो मान्छेहरू दिनानुदिन आएर चाहिँ मलाई चाहिँ भेट्न आएर, मलाई वन्दना सत्कार गर्न आएर मलाई चाहिँ यहाँ चतुर्प्रत्यय दान गरेर चतुर्प्रत्ययद्वारा सेवा गरेर मलाई चाहिँ इज्जत दिन्छ, म कति ठुलो होइन तपाईँको भिक्षु भने जस्तो गरेर मान अभिमान खुब गर्थ्यो नि त। अब कोही कोही त्यस्तो पनि हुन्छ तपाईँको चाहिँ। अब हामी पनि त्यस्तै छ, ए ठुल्ठुला बडा मान्छेहरू भेट्न गयो भने त्यही ठुलो जस्तो गरेर। मुख्य चाहिने भनेको भगवान बुद्धको शासनमा शील समाधि प्रज्ञा। शील समाधि प्रज्ञामा भएका व्यक्तिहरू त धर्म विनयलाई उसले कति गौरव गर्छ, सत्कार गर्छ, आदर गर्छ, त्यो अनुसार हिँड्छ नि त, होइन र? ए यो चाहिँ पद प्रतिष्ठा भनेको त आज छ भोलि हुन्न नि उपासक उपासिकाहरू। त्यस्ता पद प्रतिष्ठा भएका व्यक्तिहरू चाहिँ भेट्न आयो, यस्तो गर्न आयो, मान सम्मान गर्न आयो, तपाईँको चाहिँ लाभ सत्कार दिन आयो भनेर त्यही अब उसको त श्रद्धाले गर्ने चिजहरू हो नि त। त्यस्तै चिजमा त्यही व्यक्ति त या महान भन्ठान्यो भने त ओहो भगवान बुद्ध भन्दा पनि महान जस्तो मानेर मान्छेहरू हिँड्ने पनि गर्छन्। तर त्यस्तो होइन। सही उपासकले चाहिँ बुझ्नुपर्ने जान्नुपर्ने भनेको के हो त भन्दाखेरि कसैले भेटोस् नभेटोस्, एउटा चाहिँ धुतङ्गधारी तपाईँको जङ्गलमा मात्रै बास गर्ने, मसानमा मात्रै बास गर्ने एउटा भिक्षु हो, जसलाई कसैले पनि तपाईँको चतुर्प्रकार दानसम्म पनि नगर्ला, कसैले मान सम्मान पनि गर्न नजाला, त्यस्ता भिक्षुहरू जसले चाहिँ शील समाधिको प्रज्ञाको अभ्यास गराएर अभ्यास गराउँछ भने त्यही भिक्षु श्रेष्ठ हुन्छ क्या उपासक उपासिकाहरू। अब हाम्रा उपासक उपासिकाहरू पनि तपाईँको चाहिँ यो देवदत्त जस्तो होइन, तपाईँको रिद्धि सिद्धिमा मात्रै आफ्नो जरो गाड्नेहरूप्रति मात्रै श्रद्धा राखेर तपाईँको चाहिँ त्यसैबाट मुक्ति प्राप्त हुन्छ भन्ने जस्तो गरेर तपाईँ हिँड्नेहरू उपासक उपासिकाहरू पनि लास्टमा गएर ढ्वास्याँ हुन्छ, ज्ञान प्राप्त गर्न सक्दैन, पुण्य प्राप्त गर्न सक्दैन, धर्म प्राप्त गर्न सक्दैन र मरेर गइसकेपछि उनीहरूले सुगति पनि प्राप्त गर्न सक्दैन। जबकि त्यो भिक्षु त्यो देवदत्तले त सुगति प्राप्त गर्दैन भने उसको पछि लाग्नेले सुगति प्राप्त गर्न सक्छ? सक्दैन नि तपाईँको। ऊ त तपाईँको अपाय दुर्गतिमा पतन, अविची नरकमा पतन भएको। अनि त्यसको चाहिँ पछि लाग्ने चाहिँ हे देवदत्त ए त्यो अजातशत्रुहरू चाहिँ सुगति प्राप्त हुन्छ त? टन्न पछि चाहिँ बुद्धि पलाएर पो भगवान बुद्धको शरणमा आएर भगवान बुद्धको सेवा सत्कार गरेर बुद्ध शासनलाई चिरस्थायी गर्ने कार्यमा ठुलै योगदान पुर्याएको कारणले गर्दाखेरि यो अजातशत्रुले पनि अन्ततः तपाईँको चाहिँ अब पितालाई त हत्या गरिसकेको भएको कारणले गर्दाखेरि अपाय दुर्गतिमा त पतन हुनुपर्ने भयो, अविचीमा जानुपर्ने नै भयो होइन। तर पनि उसले चाहिँ अब बुद्ध शासनमा ठुलो योगदान गरेको कारणले गर्दाखेरि पछि त्यसको पुण्य पनि उसले फल प्राप्त गर्छ नि त होइन। अब त्यो भगवान बुद्धको सङ्गतमा नपरेको भए त्यति गर्दै गर्दैन नि तपाईँको चाहिँ, त्यस्तो हुन्छ। त देवदत्तले जे जे भन्यो त्यतै मान्ने कुरै छैन। ल अजातशत्रु, तिम्रो कार्य सिद्ध भयो, अब मेरो कार्य सिद्ध गर्ने पालो। मैले तिमीलाई साथ सहयोग गरेँ, सरसल्लाह दिएँ होइन, अब तिमीले मलाई साथ सहयोग दिनु पर्यो। के गर्नु पर्यो भिक्षु भन्नुहोस् देवदत्त भन्दाखेरि त ल मलाई एउटा चाहिँ भगवान बुद्धलाई हत्या गरेर भगवान बुद्धको स्थानमा म बस्नु पर्यो, म पनि धर्मराज हुनु पर्यो नि त अब होइन र भने जस्तो ए धनुष बाण हान्ने ज्यानमाराहरू बोला अलिकति त्यो अजातशत्रुसँग चाहिँ मागेर अजातशत्रुले पनि ल दिएको ल धनुष बाणले चाहिँ हानेर ज्यान मार्ने ज्यानमाराहरू दिएँ ल भनेर चाहिँ ल दिएको ल अजातशत्रुले त्यो देवदत्तलाई। जे जे भन्यो त्यो त्यो मान्ने, जे जे उसले के गरिरहेको छ भगवान बुद्धलाई मार्ने काममा पनि सहयोग गर्ने, त्यस्तो ठुलो अपराध गर्ने, त्यस्तो ठुलो अपराधिक कार्यमा तपाईँको साथ सहयोग दिने कस्तो बुद्धि पलाएको हो त्यसको, त्यो अजातशत्रुको त्यो बुद्धिमा किरा परेपछि सही गलत छुट्याउनै सक्दैन तपाईँको चाहिँ, छुट्याउनै सक्दैन तपाईँको चाहिँ। अब देवदत्तको जालमा परिसक्यो, फुट्किने कुरा भएन होइन। पछि देवदत्त मरेर गएपछि मात्रै फुट्केको नि, जीवन उपरान्तसम्म उसले चाहिँ तपाईँले जालमा पारिराख्छ क्या। तपाईँ कोही कोही मान्छेहरू त फुत्किन सक्दैन, त्यस्ता मान्छेहरू मरेर गएपछि मात्रै मान्छेहरू कतिको उद्धार हुन्छ तपाईँको। देवदत्त मरेर गएपछि धेरैको उद्धार भयो नि त। त्यसो भन्दाखेरि चाहिँ अलिकति अर्कै सेन्स त जाला होइन, कोही मरेको कारणले उद्धार भयो हुन्छ। कोही कोही मान्छेहरू यो संसारमा नमरेसम्म उसले दुःख दिइरहन्छ, उसको निवारण भनेको अन्तिममा चाहिँ मृत्यु राजले मात्रै गर्न सक्छ, त्यसको समाधान त्यस्तो हुन्छ तपाईँको। अब देवदत्त पनि लास्टमा उसको त मृत्यु भएपछि मात्रै तपाईँको चाहिँ धेरैको उपकार भयो नि त। मृत्यु नभएसम्म त भगवान् बुद्धले उसलाई चाहिँ सम्झाउँदाखेरि नसम्झिने, अब नसम्झिने, अब के गर्ने? उसलाई भगवान् बुद्धको कुरा किन सम्झिन्छ उसले? उसलाई त मार्नुपर्ने, उसलाई भगवान् बुद्धलाई त मार्नुपर्ने त्यो देवदत्तलाई, अनि भगवान् बुद्धको कुरा मान्छ त उसले? मान्दैन नि, त्यस्तो हुन्छ। तर देवदत्त तपाईँको चाहिँ अविची नर्कमा पतन भयो नि त। बल्ल त्यो अविची नर्कमा पतन भएपछि देवदत्तको पनि उपकार भयो। अब त्यसपछि त उसले अर्को पाप थप्न पाएन नि त। त्यस्ता मान्छे त जति चाँडो पतन भयो त्यति साह्रो उसकै उपकार हुन्छ। जति लामो बाँचिरहन्छ नि हो त्यति लामो बाँचिरहनु नै उसको लागि सबभन्दा ठुलो हानिकारक हुन्छ। त्यस्ता चाहिँ तपाईँको चाहिँ यो के भन्ने यो चाहिँ दूषित मन भएका मान्छेहरू हुन्छन् त, उनीहरूको जति लामो आयु बाँच्छ नि त्यति लामो उनीहरूले धेरै अकुशल गर्छ। देवदत्तको कुरा हेरौँ, देवदत्तको पतन भएपछि बल्ल तपाईँको अजातशत्रुको चाहिँ अलिकति तपाईँको मनमा अलिकति डर पलायो के, ओहो देवदत्तले त तपाईँको भगवान बुद्धलाई मार्न खोजेको हो, सक्दै सकेन, आखिरमा आफै तपाईँको चाहिँ धरतीले निग्लियो निलियो उसलाई। त्यस्तो घटना घटेको नि त। अजातशत्रुको मन त भारा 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 भयो, ढुक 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 भयो नि त। ओहो धरतीले त साँच्चैकै थाम्नै नसकेको रहेछ त्यो देवदत्तलाई त। हेर धरती नै चिरिरिरि फाटेर अविची नरकको अग्नि ज्वालाहरूले लपेटेर त्यसलाई तानेर लगेको रे ल देवदत्तलाई। त्यो दृश्य त सबै थाहा पायो नि त। अजातशत्रुको मन त भारा भारा, ल त्यस्तोलाई मैले साथ दिन पुगिरहेको रहेछु, उसले गरेको चाहिँ अपराधिक कार्यहरूमा मैले पनि चाहिँ भूमिका निर्वाह गरेको छु नि, लौ न अब म के गर्ने, म के गर्ने, मेरो पनि के हुन्छ। निन्द्रै लागेन त्यो अजातशत्रुलाई सम्म। चोरलाई साथ दिने मान्छेहरूको निन्द्रा लाग्छ त, डाकाहरूलाई ज्यानमाराहरूलाई साथ दिनेहरूलाई चाहिँ निन्द्रा लाग्छ त, लाग्दैन हो। त्यसरी नै अब देवदत्त त अपराधिक व्यक्ति हो नि त। भगवान बुद्धलाई मार्छु भनेर ल मलाई चाहिँ त्यो ज्यानमाराहरू चाहियो, ल धनुष्मान हान्नेहरू चाहियो, ल मलाई पठाइदियो भने पठाइदियो उसले। देवदत्तको आज्ञा लिएर ती चाहिँ धनुषधारीहरूले भगवान बुद्धलाई धनुषबाण हानेर भन्नु भगवान बुद्धलाई मार्छु भनेर गएको नि त। झारमा लुकेर धनुषबाण पनि हानेको नि त भगवान बुद्धले। तर भगवान बुद्धलाई त कुनै पनि त्यस्तो भगवान बुद्धलाई त यो संसारमा कसैले पनि मार्न सक्दैन। न विषले मार्न सक्छ, न हतियारले मार्न सक्छ, न देव, न गन्धर्व, न किन्धर्व, अमनुष्य, ब्रह्मा, हैन, सारा संसारको मार देवताहरू एक ठाउँमा जुटे पनि भगवान बुद्धलाई त मार्न सक्दैन, हैन। तपाईको चाहिँ यो निर्जीव वस्तुहरूले पनि भगवान बुद्धको गुण सम्झिन्छ अरे। तपाईको त्यस्तो हतियारहरूले पनि त्यसरी धनुष बाण हान्दाखेरि त तपाईको फुल बन्ने भगवान बुद्धलाई। त्यस्तोसम्म तपाईको भएको भगवान बुद्धको मैत्रीको प्रभावको अगाडि कसैको के लाग्दैन। तपाईको चाहिँ जतिसुकै विष होइन भए पनि त्यो विषले छुँदैन, जस्तोसुकै हतियार प्रहार गरे पनि भगवान बुद्धलाई छुँदैन तपाईँको। अब भयो अब होइन र तपाईँको चाहिँ भगवान बुद्धलाई मार्छ भने सारा संसारको एक छत्र बल होइन लगाएर मारहरूले आक्रमण गरे पनि केही हुँदैन तपाईँको। अब त्यस्तो भगवान शास्तालाई चाहिँ मार्छु भनेर त धनुषधारीहरूलाई मार्न पठायो। लास्टमा त धनुषधारीहरू नै भगवान बुद्धको शरणमा गयो नि त बाबा। त्यसको कहानी अर्कै लामो छ होइन। भगवान बुद्धलाई त मार्न सकेन उनीहरूले। हो यो व्यक्ति साधारण होइन, हामीले ठुलै अपराध गरे, क्षमा माग्नु पर्यो, नत्र त जीवन यो टाउको 7 टुक्रा भएर फुट्छ भन्ने जस्तो गरेर उनीहरूलाई त टाउकै फुट्ला जस्तो भइसक्यो, क्षमा माग्नु पर्यो। जम भगवान बुद्धको पाउमा परेर क्षमा मागेर शरण गएको भगवान बुद्धको। बल्ल भगवान बुद्धको त मैत्री करुणा भएको व्यक्ति भएर पो त तपाईँको अरू अरू भएको त मलाई मार्न आएको तिमीलाई पनि मार्छु भनेर मार्थ्यो होला अरूले भए त। तर भगवान बुद्धको तपाईँको हृदयमा अरूलाई हानि नोक्सानी मारकाट भनेको त छँदै छैन त्यस्तो। त्यही भएर चाहिँ भगवान बुद्ध आफूलाई मार्न आउने व्यक्तिहरूलाई पनि तपाईँको ज्ञान ध्यान दिएर उनीहरूको जीवनलाई उद्धार गर्छ क्या। त्यसरी जित्नुहुन्छ भगवान बुद्धले। मारेर काटेर हत्या गरेर कहिले पनि जित्दैन भगवान बुद्धले, ज्ञान ध्यान दिएर नै जित्नुहुन्थ्यो। गरे भएन बा भनेर त तपाईँको चाहिँ अब देवदत्तले त गर्नु गर्यो नि त, ढुङ्गाले किचेर मार्नु पर्यो, ढुङ्गाले किचेर मार्नु पर्यो भनेर तपाईँको ढुङ्गाले थिचेर मार्नको निमित्त पनि प्रयास गर्यो नि त देवदत्तले। ढुङ्गाले ढुङ्गा खसालेर भगवान बुद्धलाई मार्नु पर्यो भनेर त्यो पनि सफल भएन। त्यो पनि तपाईँहरूलाई देशना गरिसकेको छु। यहाँ चाहिँ अब विजय भनेको चाहिँ नालागिरी हात्तीमाथिको विजयको कारणले गर्दाखेरि त्यो अरूलाई चाहिँ मैले अलिकति लामो व्याख्या नगरेको।
भगवान बुद्धलाई चाहिँ गृद्धकूट पर्वतमा भगवान शास्ता भिक्षाटन आइरहनु भएको बेलामा माथि डाँडाबाट ढुङ्गा खसालेर भगवान बुद्धलाई मार्न खोजेको। ठुलो न ठुलो बलशाली पनि छ त्यो देवदत्त, फेरि तपाईँको चाहिँ एकदम बल प्रयोग गरेर ढुङ्गा खसालेर गुल्टाएर ल्याएको थियो। त्यो ढुङ्गा गुल्टेर आउँदाखेरि त त्यो ढुङ्गाले लाग्यो भने त के मात्र होला होइन, तपाईँको चाहिँ सानोतिनो ढुङ्गाले त चकनाचुर पारेर जाने त्यो ढुङ्गा त्यो गुल्टेर आउँदाखेरि त लास्टमा पहाडको बिचमा दुईटा ढुङ्गा ट्याक्क निस्केर त्यो ढुङ्गाले थापेर लिएको रे। त्यसले ढुङ्गा ढुङ्गा ठोकिराखेरि त्यो ढुङ्गा ढुङ्गा ठोकाइको कारणले गर्दाखेरि एउटा ढुङ्गाको त्यो टुक्रा छ नि फुटेर त्यो टुक्रा आएर भगवान बुद्धको औँलामा लागेको थियो। घाउ पनि भयो तपाईँको, रगत पनि निस्कियो तपाईँको। त्यसको पनि कारण छ तपाईँको चाहिँ भगवान बुद्धको, त्यो पनि एक किसिमको विपाक थियो भगवान बुद्धको। तर भगवान बुद्धलाई मार्न त सक्दैन नि तपाईँको चाहिँ। भगवान बुद्धको जिउबाट तपाईँको रगत निकालेको त्यसले, त्यो देवदत्तले। भगवान बुद्धहरूको शरीरबाट रगत निकाल्नु पनि पञ्चमहापाप। ल हेर्नुहोस्, उसले पञ्चमहापाप गर्न पनि लगायो, पञ्चमहापाप पनि गरे पनि, अब उसले सँग भेट गर्यो, पञ्चमहापाप त्यहाँ पनि भयो। त्यो देवदत्तले धेरै महापापहरू गरेको नि तपाईँको चाहिँ अत्यन्त घनघोर अपराधी हो त्यो। तैपनि त्यस्तो व्यक्तिलाई हैन सम्म पनि भगवान बुद्धले मैत्री नै राख्नुहुन्थ्यो। आफ्नो पुत्र राहुल कुमारलाई जुन मैत्री करुणाले हेर्नुहुन्थ्यो, त्यही करुणा मैत्रीको आँखाले देवदत्तलाई पनि हेर्नुहुन्थ्यो। त्यस्तो सामर्थ्य छ कसैसँग यो त्रिलोकमा? तपाईँ हामीमै छैन हैन। बुद्ध तथागत हृदय भनेको चाहिँ तपाईँले अर्कै छ क्या उहाँको हृदय त बाबा, सक्दै सक्दैन हामीले त, सक्दै सक्दैन। त्यसपछि तपाईँको देवदत्तले अर्को त्यो नालागिरी हात्ती हैन, नालागिरी हात्ती भनेको त तपाईँको हाम्रो सानोतिनो हात्ती जस्तो होइन क्या, तपाईँको बडा अजिङ्गको हात्ती, 100जना हात्तीको बल भएको हात्ती रे त्यो हैन। एउटा मात्र हात्तीले त कस्तो त्यहाँ उपद्रव मचाउँछ। सहस्र हात्तीको बल भएको हात्ती भनेको, सहस्र भनेको हजारौं बल हात्तीहरूको बल भएको हात्ती नालागिरी हात्ती भनेको। त्यो हात्ती पनि कोसँग लिएको देवदत्तले? त्यही अजातशत्रुसँग मागेको। राज्यमा त हात्ती हुन्छ, घोडा हुन्छ, विभिन्न चिज हुन्छ, सबभन्दा खतरनाक हात्ती जसलाई चाहिँ तपाईँको अब अटकटाचार्यहरूले व्याख्या गरेको छ रक्सी खानुपर्ने हात्ती, दिनकै तपाईँको 8 पाटी हो कि 8 भाँडा हो, त्यो त्यति खानुपर्छ अरे त्यसले। त्यसपछि देवदत्तले चाहिँ तपाईँको चाहिँ अजातशत्रुलाई भनेर उसलाई चाहिँ तपाईँको डबल रक्सी पिलाएको रे, मातिने गरी है। ल अजातशत्रु मलाई साथ सहयोग दिनु पर्यो, के दिनु पर्यो भन्नुहोस्। अब यो भगवान बुद्धलाई नमारी भएन। अब भिक्षाटन आउँदाखेरि यो नालागिरी हात्तीलाई चाहिँ रगत ए चाहिँ के रक्सी होइन टन्न पिलाएर उसलाई मातिन लगाउने, मातिन लगाएपछि त अब रक्सीले मातेपछि त के सही के गलत भन्ने थाहा हुँदैन नि तपाईँलाई पनि त्यसरी थाहा हुँदैन। त्यसैले चाहिँ रक्सी नपिउ भनेको भगवान बुद्धले। थाहै हुँदैन तपाईँको चाहिँ, तपाईँले रक्सीलाई पिए जस्तो हुन्छ, रक्सीले तपाईँलाई पिरहेको तपाईँले चालै पाउनुहुन्न होइन। अनि जुन बेला तपाईँलाई रक्सीले चुर्लुम्म पिइसकेको हुन्छ अनि त्यति बेला बचा बचा हुँदैन सक्दैन क्या तपाईँले। त्यसले सोरापान नगर, मन मस्तिष्क नै खराब गरिदिन्छ त्यसले। साह्रै डरलाग्दो विषय हो यो रक्सी भनेको चिज, यो सुरा, यो मादक पदार्थ होइन। अब त्यो हात्ती भनेको त तपाईँको चाहिँ बलवान छ, शक्तिशाली छ, उसले रक्सी खाइसकेपछि त्यो बललाई त दुरुपयोग गर्छ नि त, बुद्धि भए पो सदुपयोग गर्छ त। त्यसपछि त अजातशत्रुले पनि दियो हात्ती, रक्सी पिलायो, पिलाएपछि त रक्सी पिएपछि त हात्ती त मातियो तपाईँको चाहिँ। भगवान बुद्धले पनि त्यति बेला चाहिँ सारा भिक्षुलाई चाहिँ आफ्नो पछाडि राखेर होइन तपाईँको चाहिँ आज चाहिँ भगवान बुद्धलाई त सर्वज्ञ हो, भगवान बुद्धलाई त थाहा छ आज के हुँदैछ।
यो देवदत्तले चाहिँ तपाईको चाहिँ भगवान बुद्धलाई मार्छु भनेर चाहिँ नालागिरी हात्ती पठाउने भएको छ। भगवान बुद्धलाई त थाहा छ, त्यो कुरा त हल्लै भइसकेको। तपाईँको अरू भिक्षुहरूले त भन्नुभएको त्यसमा भोजन नजाउँ, आज बिहारमै भोजन गर्नु पर्ला भगवान शास्ता। त्यस्तो जस्तो यो देवदत्तले चाहिँ यस्तो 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 गर्न थाल्यो। भगवान बुद्धले मौन भएर त्यो कुरालाई चाहिँ सुनि मात्र रहनुभयो। भगवान बुद्धलाई के थाहा थियो भन्दाखेरि आज नालागिरी हात्तीसँगको जम्का भेटले धेरैको उपकार हुने भयो आज। अब देवदत्तको चाहिँ आजको दिन भगवान बुद्धको नालागिरी हात्तीसँग भेट्यो भने भगवान बुद्धको नष्ट हुने भयो, भगवान बुद्धको खत्तम हुने भयो भन्ठानेको। भगवान बुद्धले यसो ज्ञान दृष्टिले हेर्दाखेरि त जब आज नालागिरी हात्तीसँगको जुन जम्का भेट हुन्छ नि, त्यो जम्का भेटको कारणले गर्दाखेरि सबैको उपकार हुने भयो। अब ल हेर्नुहोस् है, सबैको उपकार हुने भयो, कसरी हुनुभयो तपाईँलाई बताइदिन्छु होइन। अब भगवान बुद्धले त्यही उपकारलाई हेरेर भिक्षुहरूले चाहिँ अब भिक्षा त नजाउँ, त्यहाँ चाहिँ यो देवदत्तले त्यसरी तपाईँलाई मार्नको निमित्त त्यस्तो नालागिरी हात्ती पठाउने कुराहरू छन् भगवान शास्ता भने पनि उहाँले मौन भएर त्यसलाई सुने मात्र रहनुभयो, इन्कार गर्नु भएन क्या, नजाने भनेर। थाहा थियो भगवान बुद्धलाई हात्ती पठाउँछ भन्ने कुरा पनि थाहा थियो, त्यो अजातशत्रुले गर्छ गरेको त्यो साथ दिएको भन्ने कुरा थाहा थियो, त्यो देवदत्तले गर्छ कुरा भनेर। तर आजको त्यो हात्तीको जम्का भेटले सबैको उपकार हुने भयो, आज जानुपर्छ भनेर सारा भिक्षुहरूलाई बोलाएर तपाईँको भिक्षाटन जानुभएको। तपाईँको त भिक्षाटन जानुभयो। भिक्षाटन गइसकेपछि साँच्चैकै त्यो चाहिँ मातिएको हात्ती त लम्किँदै आयो, तपाईँको चाहिँ कहाँ घुँ कराएर। अब हात्तीको लम्काइ होइन, तपाईँको घोडाको चम्काइ बराबर हुँदैन भन्छन् होइन। त्यसरी त्यो हात्तीले त तपाईँको खुट्टाले थिचेर पनि मार्न सक्छ, सुँटले चाहिँ समाएर फ्याँकेर बजारेर पनि मार्न सक्छ, डाँडाले घोचेर पनि मार्न सक्छ होइन, जिउले यसरी धकेल्यो भने घरहरू पनि भट्किन्छ। अब सरसब हात्तीहरूको बल भएको नालागिरी हात्ती कन्ताको हात्ती हो र त्यो सानोतिनो हात्ती होइन क्या, त्यो चाहिँ घनघोर रूप लिएर चाहिँ आयो त्यो नालागिरी त। अब पठायो, अब रक्सी खाएको छ, माटिएको छ होइन, बाटोमा जो जो भेट्छ नि त्यसलाई चाहिँ फ्याँक्ने क्या उसले त, ए यता आयो उता रुख आयो भने रुखलाई नै उखेलेर फ्याँक्ने क्या तपाईँको चाहिँ, ढुङ्गा आयो ढुङ्गै टिपेर फ्याँकिदिने क्या तपाईँको चाहिँ। ऊ कराउँदाखेरि त तपाईँको चाहिँ घर नै थर्किने तपाईँको चाहिँ त्यस्तो थियो। मन बलियो नभएका मान्छेहरूको त मुत नै फुट्छ होला, त्यस्तो बलियोसँग कराउँछ त्यो नालागिरी हात्ती। कहिलेकाहीँ हाम्रोमा पनि छ नि यो मान्छेहरू, एउटा बाइक छ नि टाटाटाटा गरेर त्यो धेरै ठुलो स्वरले निकाल्ने त्यो एउटा बाइक छ नि, ए कानै खान्छ है, मुटु नै भोटो हुने गरी, चाहिने नै होइन त्यस्तो आवाज निकालेर त्यो चलाउने, तैपनि त्यस्तो त्यो ब्यानै गर्नुपर्ने थियो। त्यही पनि त्यो आवाजले पनि कहिलेकाहीँ हाम्रो झ्याल सिसा सिसा फुट्छ, कहिलेकाहीँ त्यो चट्याङ पर्छ नि, कस्तो बादल गर्जिँदाखेरि कस्तो आवाज आउँछ रे, आकाशै फाट्यो कि क्या हो भने जस्तो डर लाग्दो किसिमको, ए त्यस्तै थियो तपाईँको चाहिँ त्यो हात्तीको गर्जाइ पनि त्यस्तै थियो तपाईँको। ए मान्छेहरू त तितर बितर भएर भाग्यो नि त। अब भगवान बुद्धको पछि लागेर आएका भिक्षुहरू भगवान बुद्धको चाहिँ आदर गौरव राख्ने भएर पछि पछि आउँदै जानु सँगसँगै आइरहनु भएको त यतापता त त्यो अजिङ्गको त्यो हात्ती त दौडेर आयो, ल बाबा अब कुल्चेर मार्छ कि, अब तपाईँको सुँटले समाएर बजार्छ कि, डाँडाले खोजेर मार्छ कि जस्तो गरेर। यतापट्टि देवदत्त तपाईँको चाहिँ झारमा बसेर हेरिरहेको थियो, आज त मेरो काम तमाम भयो भन्ने जस्तो कुरा गरेर बसिरहेको थियो। यसो हेर अब देखाउनु भएन नि त होइन, थाहा थियो सबैलाई यो देवदत्तले गरेको यो चाहिँ कुचेष्टा हो भन्ने कुरा त सबैलाई थाहा थियो। अब तैपनि अब उसले त लुकेर हेरेर बसेको थियो। त भगवान बुद्धले मैत्रीको बलले अब जो नालागिरीलाई हात्तीलाई जित्नु थियो होइन, भगवान बुद्धले मैत्री प्रसार गर्नुभएको थियो नि त त्यति बेला। त्यति बेला तपाईँको एउटा घटना तपाईँलाई सुनाइदिन्छु। सारा मान्छेहरू तित्तर बित्तर भएर भागे। त्यसरी भाग्दाखेरि चाहिँ तपाईँको चाहिँ सारीपुत्र भन्थे, मौद्गल्यायन भन्थे जस्ता अरहन्त भन्तेहरू पनि तपाईँको चाहिँ पन्छिएर जानुभएको थियो। अलिकति सुरक्षित ठाउँमा, बाटोभन्दा अलिकति पर चाहिँ पन्छिएर जानुभएको थियो भनिन्छ। ती अरहन्त भिक्षुहरूलाई थाहा थियो र अब चाहिँ भगवान बुद्धको यहाँ चाहिँ मैत्रीको लीला देख्न पाउने भयो। यहाँ भगवान बुद्धलाई कसले चाहिँ छुन सक्छ तपाईँको चाहिँ? ओ दशबलधारी भगवान शास्ता त तपाईँको चाहिँ त्यो भगवान बुद्धले त त्यो हात्तीलाई ट्याङ्क गर्यो भने, त्यो क्यारम खेले जस्तो खेल्यो भने त 7 डाँडा पारे पनि पुग्छ, त्यति बल छ। तैपनि उहाँको मैत्री बल, त्यस्तो बल प्रयोग गरेर कसैले घात प्रतिघात गर्नुहुन्न भगवान बुद्धले। फेरि सक्थ्यो तपाईँले चाहिँ क्यारम खेले जस्तो यसरी गत्ता हाने जस्तो हानेको भए त त्यो हात्ती त 7 डाँडा पारे पुग्छ तपाईँको। त्यो गर्यो भने त हात्तीलाई चाहिँ घाट हुन्छ नि त, हात्तीलाई त दुख्छ होला, हात्तीको नोक्सान हुन्छ होला, हात्तीको हत्या पनि हुनसक्छ। भगवान बुद्ध जस्तोले कसैको हत्या गर्न सक्ला त? सक्दैन नि। भगवान बुद्धले सबैको उद्धार गर्न आएको व्यक्तिले कसैलाई हत्या गर्छ? मारेर कहिले पनि उद्धार हुँदैन। उनीहरूलाई त ज्ञान दिएर, ध्यान दिएर, होइन, शिक्षा दिएर, गुण दिएर उपकार गर्ने हो नि त, होइन। त्यति बेला आनन्द भन्टे अगाडि आउनुभएको थियो भगवान बुद्धलाई बचाउनुको लागि। अब भगवान बुद्धको त ज्यानै लिने भयो त्यो हात्तीले त, बाबा घनघोर रूप लिएर आइसक्यो, भएन भएन। आनन्द भन्ते आफ्नो ज्यानभन्दा भगवान बुद्धको ज्यान प्यारो उसलाई, त्यस्तो छ आनन्द भन्ते फेरि तपाईँको चाहिँ, होइन। भगवान बुद्धको चाहिँ बडीगार्ड भने पनि, उहाँको स्वकीय सचिव भए पनि, धर्मको भाषाबाट त उपस्थापक भन्छ, होइन, सेवा सुसार गर्ने भगवान बुद्धको छाया हो क्या आनन्द भन्तेको भने। रातो दिन भगवान बुद्धसँगै सुत्नुहुन्थ्यो। तपाईँ भगवान बुद्धकै सुत्नुहुन्थ्यो भन्नेको मतलब भगवान बुद्धकै खोपीमा सुत्नुहुन्थ्यो। रातमा पनि भगवान बुद्धलाई के सेवा गर्नु पर्ला कि भनेर चाहिँ तपाईँको भगवान बुद्धकै खोपीमा सुत्नुहुन्थ्यो। त्यस्तो थियो आनन्द भन्ते तपाईँको चाहिँ। सुत्दाखेरि पनि सँगसँगै, उठ्दाखेरि पनि सँगसँगै, दिउँसो पनि सँगसँगै, राति पनि सँगसँगै, हरेक कामकाजमा पनि सँगसँगै। त्यस्तो श्रद्धा। अब भाइ पनि हो फेरि, होइन, आफ्नो दाइ, होइन, एक किसिमले दाइ पनि भयो, एक किसिमले दाइ भएपछि त अलिकति मैत्री त भइहाल्छ। त्यसमाथि तथागत भगवान शास्ता, उहाँकै ज्ञान लिएर कस्तो जिन्दगी सफल भएको आनन्द भन्तेको, होइन, ज्यानै दिए पनि तयार तपाईँको चाहिँ। त्यस्तो नालागिरी हात्ती आउँदाखेरि त अगाडि बस्न आएको ल, भगवान बुद्धको अगाडि बस्न आएको। भगवान बुद्ध जस्तै छ अरे आनन्द भन्ते पनि। अब हुन त भाइ पनि पर्यो, होइन, अब अलिकति त शाक्य कुलपुत्रहरू तपाईँको चाहिँ एउटै परिवारको भएको हुनाले चाहिँ रूप पनि त्यस्तै त्यस्तै, होइन, थियो। कति मान्छेहरूले त भगवान बुद्धलाई भेटेन भने आनन्द भन्तेलाई भेटेर भए पनि सन्तुष्ट भएर फर्किन्छ भन्छ, होइन। कहिलेकाहीँ बिहारमा त भेट्न आउने मान्छेहरू भगवान बुद्धलाई भेट्न सक्दैन नि त, कहिलेकाहीँ यताउता चारिका गरिरहेको हुन्छ भगवान। आनन्द भन्तेलाई भेट्यो भने तपाईँको सन्तुष्ट, कमसेकम आनन्द भन्तेलाई त भेटेँ नि हामीले भने जस्तो गरेर सन्तुष्ट भएर जान्थ्यो अरे। ल त्यस्तो थियो आनन्द। त्यति बेला हात्ती त दौडेर आयो, उसले त डाँडाले घोचेरै मार्छ कि क्या हो भने जस्तो आएको थियो। त भगवान शास्ताले, हे आनन्द जाओ अगाडि नसब, तिमी पनि हटेर जाओ भनेर भगवान बुद्धले हटाएर पठाउनु भएको थियो नि त। फेरि आज्ञाकारी पनि त्यस्तै छ फेरि तपाईँको, भगवान बुद्धले भनेको कुराको नाइ नास्ति कहिले पनि नगर्ने, त्यस्तो आनन्द भन्थे। ल भगवान बुद्धले मलाई हटेर जाऊ भन्नुभएको भनेर। कति ठाउँमा अटकटाचार्यहरूले भगवान बुद्धकै ऋद्धि बलले त पछि ठ्याक्कै सारिदियो भन्ने कुरा पनि छ। जे होस् त्यहाँबाट हट्यो आनन्द भन्ते। त्यसपछि हटिसकेपछि त हात्ती त आयो दगुडेर एकदम चाहिँ रफ्तारले, अब चाहिँ के त केही हुन्छ भनेर मान्छेहरू त भयभीत त्रासित भएर भिक्षुहरू पनि हेरिरहनु भएको थियो, मान्छेहरू पनि त्यसरी नै हेरे। भगवान बुद्धले मैत्री प्रसार गर्नुभयो, ए नालागिरी हात्ती, होइन, तिमीलाई रक्सी पिलाएर तिम्रो चाहिँ मन मस्तिष्क नै बेहोसमा पारेर तिमीसँग भएको जति पनि बलशक्तिहरू छन् त्यो बलशक्तिलाई दुरुपयोग गरेर यहाँ विनाश निम्त्याउन खोजिरहेको छ। यो महान अकुशल हो। यस्तो कार्यमा तिमीले आफ्नो भूमिका निर्वाह गर्यो भने यसको कर्मको विपाक तिमीले पनि भोग्नुपर्छ, तिमीले पनि भोग्नुपर्छ, होइन। तिमीले जसलाई तिमीले चाहिँ हानि नोक्सानी गर्नको निमित्त आइरहेका छौ, तथागत भगवान शास्ता यो लोक कल्याणको लागि त्यस्तो त्याग तपस्या बलिदान गरेर चाहिँ संसारमा बुद्धत्व ज्ञान लाभ गरेर संसारको उद्धार गर्नको लागि आएको तथागत भगवान शास्ताले तिमी हानि पुर्याउन गइरहेका छौ। तिमी जस्तो, होइन, तिरिच्छान पशुहरूको सम्म पनि, होइन, प्राणी जगतको उद्धारको लागि भनेपछि तिमीलाई पनि उद्धार गर्नको निमित्त नि तथागतहरू यो संसारमा उत्पन्न हुने हो।
हैन, तथागत र तिमीमा के द्वेष छ र के दुश्मनी थियो र तिमीले चाहिँ आज यसरी चाहिँ हानि नोक्सानी गर्ने भनेरै तपाईँको चाहिँ आफ्नो बल शक्तिलाई दुरुपयोग गर्न आइरहेका छौ। तिमीलाई त रक्सी पिलाएर तिम्रो मन मस्तिष्कलाई बेहोस पारेर तिमीलाई यस्तो चाहिँ शक्तिको दुरुपयोग गराउन लागेको हो। ए नालागिरी हात्ती, होसमा आऊ, तिमी होसमा आऊ, अकुशलबाट बच, आफ्नै कल्याण हुन्छ भनेर भगवान बुद्धले तपाईँको चाहिँ त्यसरी अधिष्ठान गरेपछि त नालागिरी हात्तीको त्यो रक्सी खाएर ऊ मातिएको छ नि, रक्सीले लागेको त सबै सकिएको। हामीले पनि रक्सी खाएर त्यो लाग्यो भने, के खायो भने त्यो लाग्ने सबै हटाएर जान्छ भन्छ नि त। तपाईँको काक्टी साक्टीहरू के के खान्छ भन्छ है, अब सुनेको कुरा त्यो चाहिँ। भगवान बुद्धले त त्यसरी भन्दाखेरि ओहो यो भगवान शास्ताले त मैले रक्सी खाएर आएको भन्ने कुरा पनि थाहा छ भनेर ससङ्ग भएर आइसकेपछि त ल उसँग मेरो के दुश्मनी छ र म त आफ्नो शक्ति दुरुपयोग गर्न गइरहेको छ, कर्मको फल त भोग्नुपर्छ भन्ने जस्ता कुराहरूको चाहिँ तपाईँको भगवान बुद्धले त्यसरी मैत्री भाव राखेर त्यसरी उपदेश गर्नुभएको थियो नि त नालागिरी हात्तीलाई। हेर, कसैको हानि नगर, कसैलाई नोक्सान नगर, आफ्नो कर्मको विपाक आफू आफूले भोग्नुपर्छ। आज बेहोसीमा परेर हामीले केही चाहिँ अपराध गर्यौँ भने हैन, कर्मले कहिले पनि छोड्दैन, तपाईँको कर्मको फल त भोग्नुपर्छ। यो संसार उद्धार गर्न आउने तपाईँको तथागत भगवान शास्त्रले हानि नोक्सानी पुर्याएपछि कस्तो विपाक भोग्नु पर्ला। ए नालागिरी होसमा आऊ हैन, तिम्रो पनि जे होस्, मङ्गल होस्, कल्याण होस् भन्नुको खातिर यो तिमीलाई चाहिँ मैत्री प्रसार गरिरहेको हो है भनेर भगवान बुद्धले विभिन्न किसिमका मैत्रीका कुराहरू, कर्मका फलका कुराहरू हैन, हाम्रो जीवनमा चाहिँ हामीले चाहिँ आफूसँग भएको बल शक्तिलाई सदुपयोग गर्नुपर्ने कुराहरू, थुप्रो कुराहरू छ त्यहाँ चाहिँ तपाईँको त्यो नालागिरी हात्तीलाई त्यसरी देशना गर्नुभएको थियो भगवान बुद्धले। ए क्वाँ क्वाँ गरेर कराएर मार्छो कि काट्छो कि भने जस्तो गरेर हात्ती त त्यस्तो थियो नि त। त्यो उपदेशले त्यहाँका मान्छेहरूलाई कति उपकार भयो, भिक्षुहरूलाई कति उपकार भयो। त्यसैले भगवान बुद्धले नालागिरी हात्तीसँगको जम्का भेटमा चाहिँ सबैको उद्धार हुने भयो अब भनेरै भगवान बुद्ध त्यहाँ आउनुभएको त्यो बाटोमा जानी जानी आउनुभएको तपाईँको चाहिँ होइन र। भगवान बुद्धले चाहेको भए त त्यो नालागिरी हात्ती त के हो, त्यस्ता लाखौँ करोडौँ हात्ती आए पनि भगवान बुद्धलाई के गर्न सक्नुहुन्थ्यो, भगवान बुद्धले पन्छाउन सक्नुहुन्थ्यो। त्यसपछि त त्यो अजिङ्गको हात्ती पनि तपाईँको आफूले पिएको त्यो रक्सीको त्यो माटले चाहिँ बिल्कुलै अलग्ग भयो, होसमा आएको जस्तो कि हामी निराएको मान्छेहरू यसरी चलाउँदाखेरि होसमा आएको जस्तो भगवान बुद्धको उपदेशले, भगवान बुद्धको मैत्रीले होइन हात्ती त होसमा आयो तपाईँको त। ओहो भएन बाबा भने जस्तो गरेर डगुडेर आएर भगवान बुद्धलाई त अब सुटले नि खोज्ने कि खोज्ने कि भयो भन्ठानेको त लासमा भइदियो के त भन्दाखेरि सबैको सामुन्ने त्यो हात्तीको दुईटा डाँडाले जमिनमा ढ्वास धसेर ए यो कानहरू नै बडा हल्लाएर कुवाङ गरेर त्यो सुँडहरू चाहिँ यसरी माथि उठाएर भगवान बुद्धको चरणमा वन्दना पो गर्यो त त्यो हात्तीले। त्यसरी गरेको देखिसकेपछि त मान्छेहरू त छक्क परे, ल यो हात्तीले भगवान बुद्धलाई त हानि नोक्सानी, भगवान बुद्धको हत्या नै गर्ला कि के हो जस्तो गरेर त्यस्तो भयङ्कर दृश्य देख्नु परेको थियो त। ओहो कस्तो हैन श्रद्धा भाव व्यक्त गर्यो बाबा यो हात्तीले त बाबा। ल हेर्नुहोस् त, डाँडाले तपाईँको ट्यास जमिनमा ढसेर क्या कान फटफट फटफट हल्लाएर, ठुल्ठुलो कान हुन्छ नि त हात्तीहरूको होइन। त्यसपछि घुँडाले टेकेर भगवान बुद्धलाई सुँटले पाउमा छोएर वन्दना पो गर्छ त बाबा। एक त त्यसको श्रद्धा आस्था गौरव पनि देखियो, भगवान बुद्धको उपदेश पनि सुन्न पायो। ए पछि त भगवान बुद्धलाई त केही गरेन, भगवान बुद्धप्रति श्रद्धा राख्यो, भगवान बुद्धको शरणमा पो गयो त यो हात्ती। ओहो भगवान बुद्धको मैत्रीको बलले यो हात्तीलाई त आफ्नो वशमा लिएर शरण गमन गरायो बाबा। यो हात्ती पनि कति ज्ञानी भयो। ओहो यस्तो डरलाग्दो हात्ती पनि भगवान बुद्धको शरणमा आयो। यो हात्तीलाई धन्य धन्य बाबा, उसले नोक्सान गरेको भए कस्तो हुन्थ्यो भनेर डराएर बसिरहेको उपासक उपासिकाहरू त खुसी भएर त्यो हात्तीलाई चाहिँ कसैले चाहिँ सुन चढायो रे, कसैले चाँडी चढायो रे, कसैले चाहिँ अब खुसी हुन्छ नि त तपाईँको चाहिँ, कसैले चाहिँ अब चाहिँ राम्रो काम गर्यो भने त के दियो के दियो भनेर त्यहाँ मान्छेहरूले त्यही तपाईँको कसैले चाँडी, कसैले सुन, कसैले पैसा होइन, कासाय त्यो कासार्पण भन्छ, त्यस्तो चढायो रे तपाईँको चाहिँ। एक किसिमले त्यो हात्तीको पूजा सत्कारै गरेको नि, भगवान बुद्धलाई केही नोक्सान नगरे भगवान बुद्धको शरणमा आएर तपाईँको चाहिँ एक किसिमले एउटा ज्ञानी भयो नि त त्यो हात्ती, भगवान बुद्धको अनुयायी भयो नि त त्यो हात्ती, नालागिरीको हात्ती। त्यसरी चाहिँ अनुयायी भएपछि शरणमा गइसकेपछि सारा उपासक उपासिकाहरू खुसी भएर उसलाई चाहिँ पूजा गरेको, धन चढाएर, सुन चढाएर, तपाईँको चाँडी चढाएर। त्यसैले नालागिरी हात्ती त्यसरी धन धान्य सम्पन्न भएको हुनाले त्यो नालागिरी हात्तीलाई धनपाल हात्ती भनेर भन्ने गरिन्छ। त्यसो धनपाल हात्ती भनेको पनि त्यो नालागिरी हात्ती नै हो तपाईँको। नालागिरी हात्तीलाई अनि धनहरू पुरा भयो नि त, उसलाई चढायो नि त सबैले, खुसी भएर, खुसी भएपछि त्यसो चढाउँछ क्या तपाईँको धनपाल हात्ती। त्यसैले तपाईँको थाइल्यान्डमा जानुभयो भने तपाईँको गणेश हुन्छ नि, अहिले हाम्रो नेपालमा त गणेश बहादुर छ होइन, गणेश बहादुर भने गणेश होइन, त्यहाँ पनि गणेशलाई मान्छ नि, त्यहाँ थाइल्यान्डमा गणेशकै रूप लिएको हुन्छ। वास्तवमा त्यो हात्तीलाई मानेको हो त्यो चाहिँ होइन, हात्तीलाई चाहिँ पूजा सत्कार गरेको धनपाल होइन, धनको वर्षा हुन्छ, भय अन्तराय हट्छ होइन, भगवान बुद्धले जुन उद्देश्य राखेर आउनुभएको त्यो सबैको हित उपकार गर्ने, धनपाल हात्तीको कारणले उपदेश सुनाउन पायो नालागिरी हात्तीको कारणले गर्दाखेरि, अनि तपाईँको कार्य सिद्ध हुन्छ होइन, धन सम्पन्न हुन्छ, सबैको मङ्गल हुन्छ, कल्याण हुन्छ भनेर त्यहाँ पनि हात्तीलाई पूजा गर्ने हिसाबले चाहिँ हात्ती भनेको चाहिँ हात्ती देवता भनेको त गणेश हो नि त, त्यहाँ त्यसरी मान्छ, त्यहाँ मान्न चाहिँ होइन। त्यो वास्तवमा त्यसरी गरेको हुनाले त्यस्तो गरेको हो कि भन्ने हामीलाई लागेको, तर त्यो त्रिपिटकमा त्यस्तो गरेको पूजासुजा गर्ने त छैन। मान्छेहरूले पछि होइन यसरी चाहिँ ल हाम्रो पनि धनवर्षा होस्, कार्य सिद्ध होस्, जीवनमा आए भय अन्तराय विघ्न बाधा सङ्कटहरू तरेर जाओस् होइन, सबैको कल्याण होस्, मङ्गल होस् भनेर त्यसलाई पूजा गरेको भन्ने कुराहरू चलिन्छ। अनि यसो उसो गर्दाखेरि अब गणेशलाई पूजा गरेको त्यही हिसाबले हो कि भन्ने कुराहरू पनि मान्छेहरू गर्छन्, तर त्रिपिटकमा त्यस्तो उल्लेख चाहिँ छैन, त्यो चाहिँ पछि पछि आएको कुराहरू भयो। त्यस्ता कुराहरू चाहिँ छन् है। त्यसपछि चाहिँ सबै मान्छेहरू खुसी भए, प्रसन्न भए, भगवान बुद्धको मैत्रीको बललाई पनि देखे। भगवान बुद्धलाई त्यस्तो चाहिँ घनघोर तपाईँको चाहिँ डरलाग्दो नालागिरी हात्तीलाई पनि आफ्नो मैत्री बलले विजय प्राप्त गर्नुभयो। ल यो अष्ट महाविजयमा यो भगवान बुद्धको यो चाहिँ नालागिरी हात्तीमाथिको विजयको कथा देशना पनि सरसर्ती व्याख्या गऱ्यो भने धेरै लामो छ होइन, सरसर्ती यहीँ टुङ्ग्याउन चाहन्छु। भवतु सब्ब मङ्गलं। ल सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद। ल त उपासक उपासिकाहरू, यसरी हामी महाविजयको सन्दर्भमा देशना गर्दै जान्छौँ, 8वटा महाविजयहरू। त्यसपछि बुद्ध जयन्ती पनि नजिक नजिक आइरहेको छ उपासक उपासिकाहरू है। बुद्ध जयन्तीको बारेमा पनि केही देशनाहरू गर्नुपर्छ। भगवान बुद्धको बारेमा चाहिँ श्रद्धा आस्था गौरव बढ्ने किसिमको चाहिँ देशनाहरू पनि बुझ्नु, भगवान बुद्धलाई चिन्नु पनि पर्यो, जान्नु पनि पर्यो, बुझ्नु पनि पर्यो नि त उपासक उपासिकाहरू है। त्यसैले चाहिँ अब हामीले बुद्ध जयन्तीको उपलक्ष्यमा बुद्ध जयन्तीको भोलिपल्ट हामीले चाहिँ एक दिवसीय शिविर पनि गर्न गइरहेका छौँ, ध्यान शिविर फर्पिङ त्रिबोधि विपश्यना ध्यान केन्द्रमा है। त्यस्तै गरी तपाईँको बुद्ध जयन्तीको एक दिन अगाडि हामीले चाहिँ प्रवचित गर्ने कार्यक्रम पनि छ। तपाईँहरू पनि प्रवचित गर्नुको निमित्त तयार भएर बस्नुहोला होइन। ऋषिनीहरू बन्नेहरू अनि सामनेरहरू बन्नेहरू पनि त्यो बन्ने काम चाहिँ हाम्रो सिद्धि मङ्गल बुद्ध विहारमा हुन्छ। अनि बुद्ध जयन्ती मनाएर अनि भोलिपल्ट हामी चाहिँ एक दिवसीय शिविरको लागि त्यही चिवरमै त्यहाँ ध्यान पनि बस्न जाने, ऋषिनीहरू पनि त्यसरी हुँदाखेरि पनि भइहाल्छ होइन। अब त्यही दिनमा मात्र उपस्थित हुन्छु भने पनि भइहाल्छ होइन। त्यसरी चाहिँ हामीले चाहिँ ध्यान शिविर र ऋषिनी प्रव्रज्या र सामनेर प्रव्रज्या यो बुद्ध जयन्तीको उपलक्ष्यमा हामी गर्न गइरहेका छौँ। त्यसैले तपाईँहरू पनि तयार भएर बस्नुहोला, नामहरू चाहिँ टिपाउनु होला है। पुण्य गर्ने अवसर छ, यो जीवनमा पुण्य गर्ने अवसरलाई कहिले पनि गुमाउनुहुन्न। सुख शान्ति गुमेकै हो त्यो चाहिँ होइन। त्यसैले चाहिँ ध्यान शिविरमा पनि हामी 108 जना हामी भन्दा बढी राख्दैनौँ है। यसपालि चाहिँ हाम्रो ध्यान शिविरको नामै बोधिसत्व ध्यान शिविर, 108 जनालाई चाहिँ विशेषतः मूल बोधिसत्वको रूपमा 108 जनालाई लिइन्छ। त्यसैले चाहिँ 108 जना योगीहरूको ध्यान शिविरलाई अनि बोधिसत्व होइन तपाईँको ध्यान शिविर भनेर हामी सञ्चालन गर्छौँ। कुनै कुनै शिविरको हामी नाम राख्दै जान्छौँ क्या होइन। यसो हेर्दाखेरि 80 ध्यान शिविर गरौँ कि भनेर चाहिँ 80 जना महाश्रावकहरूको नाममा हामीले चाहिँ 80 जना चाहिँ योगीहरू राखेर ध्यान शिविर गरौँ कि भनेर चाहिँ योजना पनि थियो। तैपनि 108 जनै गरौँ यसपालि भन्ने जस्तो कुरा भएको हुनाले चाहिँ 108 जना बोधिसत्व ध्यान शिविर होइन। अब बोधिचित्त उत्पन्न गर्ने ध्यान शिविर भनौँ न अबको लागि होइन। बोधिसत्व नै त अब भन्नु होला, तर बोधिसत्व बन्नको निम्ति पहिला बोधिचित्त त चाहियो नि। चित्त बिना त के पनि हुँदैन तपाईँको चाहिँ होइन। भगवान् बुद्ध पनि बोधिसत्व बन्नको निमित्त पहिला बोधिचित्त आयो नि, त्यति बेला मात्रै प्रार्थना गर्यो नि त, अनि बोधिसत्व बनेर आयो नि त होइन। त्यसैले चाहिँ बोधिचित्त ध्यान शिविर भने पनि भयो। नामहरू राखेर हामी ध्यान शिविर गर्छौँ। 108 जनाभन्दा बढी लिँदैनौँ। त्यही भएर तपाईँहरूले नामहरू चाहिँ लेखाइहाल्नुहोस् है। फेरि चाहिँ 108 जना बढी भयो भने त अर्कै शिविरमा त्यो जान्छ, त्यो चाहिँ फेरि अर्को महिना अर्को महिना हुँदै जान्छ नि त, त्यो महिनामा अनि त्यो सार्दै जाने। यसपालि पनि हामी 108 जनै राखौँ भन्ने हिसाबले गरेर खोजेका छौँ। त्यसरी नामहरू चाहिँ पठाउनु होला। हामी पनि यो बोधिचित्त ध्यान शिविरमा हामी सहभागी हुन्छौँ भनेर तपाईँले चाहिँ नाम लेख्नु होला। त्यो नाम लेखेर पठाइसकेपछि कन्फर्म गर्नु होला। किन भन्दाखेरि सिट चाहिँ त्यत्तिकै हुने भएको हुनाले तपाईँले चाहिँ फेरि नाम राखेर ठाउँ लिएला, फेरि पछि ध्यान बस्ने बेला नाम फिर्ता लिनुभयो भने त अरूको ठाउँलाई पनि तपाईँले ओगटेर फेरि अरूलाई अवसर नदिएको जस्तो हुन्छ नि त। आफू पनि अवसर नलिएको जस्तो, अरूलाई पनि अवसर नदिएको जस्तो हुन्छ। त्यसैले ध्यान शिविरको लागि पनि नाम टिपाउनु होला। ल त उपासक उपासिकाहरू, अब चाहिँ अन्तमा पुण्यानुमोदन गरौँ। ल आज विशेषतः एकजना हाम्रो उपासिका हुनुहुन्छ है, हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्यहरू पनि हुनुहुन्छ, हाम्रो प्रकाश शाक्य, सोहनी शाक्य। उहाँहरूको आज 32 वर्षको वैवाहिक जीवन साँठगाँठको 32 वर्ष पुगिसकेको है। यो चाहिँ 32औं एनिभर्सरीको उपलक्ष्यमा परित्राण पाठ भोजन दान गर्नुको निमित्त रु 2000 श्रद्धा दान पनि व्यक्त गरी पठाउनु भएको छ भने अस्ट्रेलियामा बसोबास गर्दै आइरहनुभएका उहाँहरूका छोराहरू होइन साथीहरूको तर्फबाट भनेर चाहिँ रु 4000 एलिना शाक्य, सृष्टि शाक्य, केशव महर्जन ज्याक भनेर पनि उहाँहरूले चाहिँ यो नाम लेख्नु पठाउनु भएको छ। उहाँहरूकोबाट पनि यो चाहिँ अस्ट्रेलियाबाट हुनुहुन्छ, उहाँको चाहिँ अब छोराछोरीहरू साथीहरू होइन, उहाँहरूको पनि रु 1-1 हजार श्रद्धा दान मार्फत रु 4000 पनि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद प्रकाश शाक्य, सोहनी शाक्य उपासिकाहरूलाई यो चाहिँ एनिभर्सरीको उपलक्ष्यमा 32औं एनिभर्सरीको उपलक्ष्यमा शुभकामना व्यक्त गर्न चाहन्छु। बाँकी जीवन पनि सुखद होस्, मङ्गल होस्, कल्याण होस् भनेर पनि स्वाशिष व्यक्त गर्न चाहन्छु। मार्गफल निर्वाण धर्म प्राप्तिको लागि यो पुण्य हेतु होस् भन्ने स्वाशिष पनि व्यक्त गर्न चाहन्छु। भवतु सर्व मङ्गलं, भवतु सर्व मङ्गलं। ल त उपासक उपासिका, आजको लागि यति नै गरौँ, पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महाश्री भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपदिता भ्यौंस लगायत सम्पूर्ण गुरुजनहरूमा देवता अमनुष्य सकल प्राणी तपाईँ हामी सबैका बितेर जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण होस् भन्ने आशिका गर्दै यहाँ हाम्रो ग्वारको निवासी रमिला श्रेष्ठ र पुरुषोत्तम श्रेष्ठ उपासक उपासिका परिवारहरूबाट पनि त्रिबोधि विपश्यना ध्यान केन्द्रको मासिक सदस्यता धर्मदान स्वरूप वैशाख जेठ महिनाको रु 2000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद, मुरी मुरी साधुवाद। उहाँहरू पनि हाम्रो नियमित त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य पनि हुनुहुन्छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद भन्दै पुण्यानुमोदन गर्न चाहन्छु। भवतु सब्ब मङ्गलं। केही छुटपुट भए भोलि पनि अनुमोदन गर्दै जाउँला। आजको लागि यति नै। भवतु सब्ब मङ्गलं। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एता।